स्टुडियो क्वालिटीको साउन्ड रेकर्ड गर्न सक्ने माइक्रोफोन यति सानो प्याकमा। लो, यही माइक्रोफोन अब हामीले क्यामेरामा मात्रै होइन, आइफोनदेखि लिएर सबै स्मार्टफोन युज गर्न सक्छौँ। 250 मिटरसम्म पनि सिग्नल क्याप्चर गर्न सक्ने माइक्रोफोन, म्याक्स टिम्बर टेक्नोलोजीको एकदम लेयर लेयरमा सिग्नललाई प्रोसेसिङ गर्ने माइक्रोफोन, जहाँ जस्तो अवस्थामा पनि केही छैन भने पनि यसैमा साउन्ड रेकर्ड गर्न मिल्ने। अब सिग्नल रेकर्ड गर्दाखेरि मोनो स्टोरी मात्रै होइन, सेफ्टी ट्र्याक पनि भएको माइक्रोफोन। हेलो ए नमस्ते, तपाईँलाई होली स्टोरको च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईँको अगाडि लार्क म्याक्स लिएर आएको छु। यो पनि होलील्यान्डकै अर्को गजबको माइक्रोफोन हो। योभन्दा अगाडि तपाईँले मैले सानो यहाँ लगाइरहेको माइक्रोफोनको अनबक्सिङ त देखाइसकेँ भने आज योभन्दा पनि गजब साउन्ड आउने माइक्रोफोनको अनबक्सिङ लिएर आएको छु मैले। तपाईँ होलील्यान्डको बारेमा जान्नुभएको छैन, होलील्यान्ड यस्तो गजबको कम्पनी हो जसले इभेन्ट म्यानेजमेन्टको लागि भन्नुहोस् या प्रोडक्सन टिमहरूको लागि भन्नुहोस् या कुनै पनि मुभीहरू बनाउँदाखेरि बिहाइन्ड the cinema या कुनै पनि इभेन्ट हुँदाखेरि बिहाइन्ड the cinema तपाईँलाई कस्तो किसिमले म्यानेज हुन्छ त्यो बेलामा चाहिने अति नै राम्रो ग्याजेटहरू चाहिँ यो कम्पनीले बनाउने गर्छ। भनेपछि त्यस्तै प्रोफेसनल तपाईँले वायरलेस ट्रान्समिसन भयो, वायरलेस तपाईँको कम्युनिकेसन भयो भने आज मेरो हातमा परेको माइक्रोफोन पनि एकदम प्रोफेसनल स्टुडियो क्वालिटीको साउन्ड आउने आइसकेको छ, जसलाई हामी भन्छौँ होलील्यान्डको लार्क म्याक्स। र आउँ यो बट्टामा यो माइक्रोफोन कसरी आएको छ हेरिहालौँ। कस्तो मजाको कालो रङको बक्स प्याकिङ छ। यो बक्स हेर्नुहुन्छ भने एकदमै प्रिमियम फिल लुक्स हुने चाहिँ बक्स हामीले पाइरहेका छौँ र यो हेर्दै पनि थाहा हुन्छ यो भित्र आएको प्रोडक्टले पनि गजबै काम गर्छ। अब ढिलो नगरौँ, यसलाई सर सर यो बक्सलाई अनबक्सिङ गर्ने काम गरिहालौँ। कस्तो मजाले प्लास्टिक ऱ्याप राखेको छ, यसलाई कस्तो मजाले मैले अब पुरै नै अनबक्सिङ गरिदिन्छु। चट्ट बाहिर भएको प्लास्टिकलाई मैले निकालिदिएँ अब सर सर्दी। वाह, कस्तो भित्र त म्याट फिनिसको बक्स पो रहेछ, हामीले बाहिर प्लास्टिकले पो त्यस्तो देखिरहेको छ। र यहाँ हेर्नुहुन्छ भने हामीले एउटा सिल चाहिँ यहाँनिर पाउँछौँ। यो सिललाई चाहिँ मैले यहाँबाट ब्रेक गरिदिन्छु। अब टक्क मैले खोलेँ, खोल्दा ओ यसरी त होइन, यसरी चाहिँ खोल्नुपर्ने रहेछ। पुरै फ्लिप भयो यो। र यहाँ भित्रपट्टि हेर्नुहुन्छ भने होलील्यान्ड लेखेको एउटा सानो बक्सा हामीले पाउँछौँ। यहाँनिर जहिले पनि भन्ने गरी यहाँ केही कागज छ भने वास्तवमा केही कागजै रहेछ यहाँनिर। र यसलाई पनि मैले यता राखिदिएँ भने भित्र कस्तो दामी बक्समा आएको रहेछ। वाह। र बट्टाभित्र त अब खासै हामीले केही पनि पाइँदैन र यसलाई एकछिन म साइडमा राखिदिएँ भने यो डब्बा हेर्नुहुन्छ भने चाहिँ क्या क्युट दामी बक्स। र यसो हेर्दाखेरि पनि यो यसको जिपर हेर्दा पनि फुल्ली वाटरप्रुफ जस्तो जिपर चाहिँ हामीले यहाँ देखिरहेको छौँ। बाइचान्स यो कहीँ खसिहाल्यो भने पनि हतपति पानी नछिर्ला जस्तो छ। एकदम प्रोटेक्टिभ केस पनि यसमा हामीले पाएका छौँ। कालो दामी छ भने यहाँ माथिपट्टि हेर्नुहुन्छ भने होलील्यान्ड भनेर पनि लेखिरहेको छ। र भित्रपट्टि आएको बट्टामा यो जुन कागज छ यसमा चाहिँ के लेखेको रहेछ भने we are here for you भनेको छ। यसको मतलब के छ भने होलील्यान्ड तपाईँहरूको लागि नै आइसकेको छ। अब त्यसको लागि चाहिँ होली स्टोरमा पनि तपाईँ आउनुपर्ने हुन्छ लिन लाग्यो भने। मैले सबै बट्टा क्लिन गरेर अब हेरौँ यो बक्सा यो प्याकिङभित्र कसरी आएको छ। सर र जिपर मैले खोल्दैछु, यसलाई टक्कसँग खोलिदिएँ। र यहाँनिर हेर्नुहुन्छ भने हो यहाँभित्र अर्को बक्सा रहेछ यहाँनिर। र यसलाई पनि मैले बाहिर निकालेँ। यहाँ यतापट्टि हेरौँ, यहाँ पनि अर्को जिपर लगाएर टन्नै चिज छ। यहाँ के रहेछ हेरिहालौँ। र यहाँभित्र टन्नै सामान मैले पाएको छु। यहाँनिर हेर्नुहुन्छ भने हामीले दुईवटा डेड क्याट पनि यहाँ पाएका छौँ, एउटा टिआरएस टु टिआरएस केबल पनि छ। र यहाँभित्र हेरौँ यहाँनिर के छ। यहाँनिर हेर्ने भने हामीले USB to type C cable पनि यहाँ पाएका छौँ, यसलाई चार्ज गर्नको लागि हो भने। त्यस्तै यहाँनिर हेरौँ, यहाँनिर के रहेछ एउटा केबल। ओ यहाँ त हामीले टाइप सीबाट टाइप सी केबल, यो चाहिँ हामीले हाम्रो नयाँ डिभाइस जस्तो आइफोनहरूमा टाइप सी छ त्यसमा युज गर्नको लागि हो भने कुनै पनि टाइप सीवाला स्मार्टफोनमा पनि हामीले यो केबल युज गरेर यो माइक्रोफोन युज गर्न सक्छौँ भने अर्को के रहेछ हेरिहालौँ। ल यहाँ हेर्नुहुन्छ भने फेरि टाइप सीबाट हामीले अर्को लाइटिङ केबल पनि यहाँनिर पाउँछौँ। यसको मतलब यो माइक्रोफोनलाई अब हामीले चाहिँ खालि क्यामेरामा मात्र होइन, यसलाई चाहिँ हामीले आइफोनमा पनि चलाउन सक्छौँ, आइफोनको नयाँ भर्सनमा पनि चलाउन सक्छौँ भने त्यस्तै अरू टाइप सीवाला स्मार्टफोनमा पनि चलाउन सक्छौँ भने आइप्याडहरूमा त चलाउन मिल्ने भइहाल्यो। त्यस्तै धेरै प्रकारका डिभाइसहरूमा चाहिँ अब हामीले यो माइक्रोफोनलाई युज गर्न सक्छौँ। एकछिन यसलाई साइडमा राखौँ भने अब यो बट्टाको पनि लगभग काम सक्यो। यो बट्टाभित्र भएको यो माइक्रोफोन कस्तो छ हेरिहालौँ। र यहाँनिर हेर्ने क्रममा यो पनि मजाले सिल भएर आएको छ। यसलाई म माथिबाट च्यात्त च्यातिदिएँ, यो प्लास्टिक पनि निस्क्यो अब। र यहाँनिर हेर्नुहुन्छ भने बट्टा पनि एकदमै हेभी फिलवाला छ। त्यस्तै यहाँनिर चाहिँ हामीले युएसबी चार्जिङको लागि चाहिँ चार्जिङ अप्सनको लागि चाहिँ यहाँ पोर्ट हामी यहाँनिर पाउँछौँ टाइप सीको। त्यस्तै यहाँनिर चाहिँ होलील्यान्डको लोगो तपाईँले पाउनुहुन्छ भने यसलाई म चट्ट फ्लिप गर्दैछु। र फ्लिप गर्ने बेलामा हेर्नुभयो भने तपाईँले यहाँनिर भित्र माइक्रोफोनहरू टन्न देख्न सक्नुहुन्छ। दुईवटा माइक्रोफोन भनेको चाहिँ यो, जसलाई चाहिँ हामी के भन्छौँ, ट्रान्समिटर भन्छौँ। र त्यहाँ हेर्नुहुन्छ भने भित्रपट्टि तपाईँले रिसिभर पनि पाउनुहुन्छ। र यहाँभित्र भएको चिज यति नै हो। र यो बट्टा तपाईँले चार्जिङ केससहित पाउनुहुन्छ, यहाँ बत्ती बलेको पनि देख्नुभयो भनेपछि यो बट्टामा राखेर तपाईँले सबै डिभाइसलाई चार्ज पनि गर्न सक्नुहुन्छ। र यसलाई मैले साइड राखेँ भने यो हेरिहालौँ कस्तो छ।
र कता कता तपाईँले हेर्दाखेरि यो यस्तो खालको माइक्रोफोन तपाईँले देखिरहेको जस्तो लाग्न सक्छ, तपाईँलाई लाग्न सक्छ होलील्यान्डले कपी गर्यो कि जस्तो लाग्छ भने वास्तवमा त्यो नभएर धेरैवटा ब्रान्डले चाहिँ यो होलील्यान्डको कपी गरेका हुन्। त्यसमा ठुलै ब्रान्ड डिजिआईले पनि कुरा गर्नुहुन्छ भने यस्तै यस्तै माइक्रोफोन पनि तपाईँले पाउनुहुन्छ। तर साउन्ड क्वालिटीमा कुरा गर्नुहुन्छ भने अब हेर्नेछौँ यसबाट कस्तो आउनेछ र आगामी दिनमा यसबाट आउने साउन्ड क्वालिटी र तपाईँले अरू माइक्रोफोनमा पाउने साउन्ड क्वालिटी पनि डिफ्रेन्ट तपाईँले थाहा पाउन सक्नुहुन्छ। यो बक्साभित्र हेर्नुहुन्छ भने तपाईँले एउटा रिसिभर पाउनुहुन्छ भने त्यस्तै दुईवटा तपाईँले ट्रान्समिटर पनि पाउनुहुन्छ। यसको मतलब तपाईँले दुईजनाले यो माइक्रोफोनलाई एकैचोटि युज पनि गर्न सक्नुहुन्छ र यदि तपाईँ दुईजनाको इन्टरभ्यू लिँदै हुनुहुन्छ या दुईजना कुरा गर्दै हुनुहुन्छ भने यो एउटा सेटले तपाईँलाई मजाले नै पुगिहाल्छ। यसको वेट चाहिँ कुरा गर्नुहुन्छ भने अरू कुनै पनि माइक्रोफोनहरूको भन्दा अलिकति हेभी फिल चाहिँ तपाईँ यसमा पाउनुहुन्छ। पुरै एल्युमिनियम बडी छ र हेर्दै फिल एकदम सोलिड फिल तपाईँले पाउनुहुन्छ यसमा। र तपाईँले हटसुमा माउन्ट गर्नको लागि तपाईँले यहाँनिर अप्सन पनि यसमा पाइराख्नु भएको छ भने दुईवटा रिसिभर त यहाँनिर भइ नै हाल्यो। यो दुईवटा रिसिभरमा कुरा गर्नुहुन्छ भने तपाईँले यहाँनिर हामीले चाहिँ म्याग्नेट एट्याचमेन्ट पनि पाउँछौँ, टक्क टक्क राखेर। अब यसलाई हामीले यहाँभित्र राखेर टक्क म्याग्नेटमा राख्न पनि सक्छौँ भने यसलाई हामीले क्लिपिङ पनि गर्न सक्छौँ, कहीँ पनि चेपेर यसलाई राख्न सक्छौँ। र यहाँ हेर्नुहुन्छ भने तपाईँले यो माइक्रोफोनमा तपाईँ हेर्नुहुन्छ भने यहाँनिर तपाईँले अडियो आउटको अप्सन पनि तपाईँले यसमा पाउनुहुन्छ। त्यस्तै हेर्नुहुन्छ भने यहाँनिर अन अफ स्विच जस्तै लक गर्ने अप्सन पनि तपाईँले पाउनुहुन्छ यहाँनिर। र यहाँनिर हेर्नुहुन्छ भने तपाईँ अनबोर्ड रेकर्डिङको लागि पनि एउटा रेकर्ड स्विच तपाईँले यसमा पाउनुहुन्छ। र तपाईँले यहाँ रेकर्डको स्विच देखेपछि बुझिहाल्नुभयो यसमा रेकर्ड पनि गर्न मिल्दछ। यसको मतलब यसमा 14 घन्टासम्मको अनबोर्ड रेकर्डिङ नै तपाईँले गर्न सक्नुहुन्छ भने 8 जीबीको मेमोरी पनि इनबिल्ड नै छ भने यसलाई करिब करिब 22 घन्टासम्म पनि तपाईँले यसमा चलाउन सक्नुहुन्छ। र यो ट्रान्समिटर र रिसिभरको तपाईँ लेन्थको कुरा गर्नुहुन्छ झन्डै तपाईँ 250 मिटर, यसको मतलब अहिलेसम्म हामीले भिडियो बनाएको माइक्रोफोनमा सबैभन्दा टाढासम्म पनि भोइसलाई मजाले क्याप्चर गरेर तपाईँले क्यामेरामा पनि रेकर्ड गर्न सक्नुहुन्छ। यो लेभलको रेन्ज भएको माइक्रोफोन अब होलील्यान्डले पनि ल्याइसकेको छ। र तपाईँ यो रिसिभरको कुरा गर्नुहुन्छ भने तपाईँले मजाको गजबको स्क्रिन पनि यसमा पाउनुहुन्छ, जुन चाहिँ तपाईँको 1.1 इन्चको एमोलेड डिस्प्ले छ। यसको मतलब क्लियरली तपाईँले यसमा हेर्न सक्नुहुन्छ भने तपाईँ साइडमा हेर्नुहुन्छ भने तपाईँले मेनु लेखेको एउटा स्विच पनि भेट्नुहुन्छ, जसलाई हामीले क्लिक गरेर इन्टर गरेर हामीले सेलेक्ट पनि गर्न सक्छौँ भने यसलाई घुमाएर हामीले के चिज चाहियो भनेर खोज्न पनि सक्छौँ। र त्यस्तै यहाँ साइडमा हेर्नुहुन्छ भने तपाईँले हामीले एउटा रेकर्डको नोइज क्यान्सलेसनको लागि स्विच यहाँनिर पाउनुहुन्छ भने त्यस्तै यहाँ हेर्नुहुन्छ भने एउटा 3.5 mm को ज्याकको पोइन्ट पनि तपाईँले पाउनुहुन्छ, जसको माध्यमबाट तपाईँले क्यामेरा होस् या तपाईँको स्मार्टफोनमा होस् तपाईँले कनेक्सन दिन सक्नुहुन्छ भने अर्को साइडमा तपाईँले हेडफोनबाट मोनिटरिङ गर्ने अप्सन पनि तपाईँले पाउनुहुन्छ भने र त्यस्तै यहाँ दिएको जुन टाइप सीबाट खालि चार्जिङ मात्रै नभएर तपाईँले आफ्नो कुनै पनि आइफोन या तपाईँ कुनै पनि स्मार्टफोन जसमा टाइप सी होस् या लाइटिङ पोर्टवाला कनेक्सन तपाईँले यहाँ दिएर जुन यो आएको केबललाई युज गरेर जोड्न सक्नुहुन्छ र त्यहाँ तपाईँको आफ्नो भोइस रेकर्ड गर्न सक्नुहुन्छ। र मोटामोटी हेर्नुहुन्छ भने यहाँ हामीले यो बट्टाभित्र पनि राखेर चार्ज गर्न सक्छौँ भने चार्जिङ अप्सनको लागि कनेक्टिङ पोइन्ट पनि तपाईँले यसमा पाउनुहुन्छ र यो तल हामीले क्यामेरामा माउन्ट गर्ने अप्सन त यसमा पाइ नै हाल्छौँ। र तपाईँले यो प्याकिङमा तपाईँले डेड क्याट पनि पाउनुहुन्छ र अहिलेसम्म हेरेको माइक्रोफोनमा एकदमै सजिलो किसिमले पनि यसमा हामीले डेड क्याट लाउन सक्दो रहेछौँ। यसलाई टक्क माथिबाट क्याप रहेछ, यसको टोपी लगाएर जस्तो ठक्क लगाइदिएपछि बसिहाल्ने भयो। अरूमा चाहिँ भित्र ठ्याक्कै ज्याक मिलाएर लाउँदाखेरि अलिअलि गाह्रो जस्तो हुन्थ्यो भने यो चाहिँ एकदमै सजिलैसँग तपाईँले लाउन सक्नुहुन्छ। भनेपछि होलील्यान्डको यो लार्क म्याक्स चाहिँ तपाईँलाई किन चाहिन्छ त माइक्रोफोनमा? यदि तपाईँलाई एकदम हाई क्वालिटी साउन्ड चाहिन्छ भने यो माइक्रोफोनको पनि टेक्नोलोजी गजबै छ। यो चाहिँ म्याक्स टिम्बर टेक्नोलोजी अनुसारले बनेको छ, जसको मतलब के हुन्छ भने तपाईँ टिम्बर जसरी ग्रो हुँदाखेरि एउटा लेयर लेयरको हिसाबले ग्रो भएको हुन्छ भने त्यस्तै यसमा पनि साउन्ड रेकर्डिङ हुँदा साउन्डको लेयर लेयरलाई चाहिँ यसले लिएर चाहिँ तपाईँको रेकर्डिङ गरेको हुन्छ। जसमा कुरा हुन्छ भने 70 dB SNR छ भने त्यस्तै तपाईँले 128 म्याक्स SBL पनि छ। भनेपछि यो दुईटा फङ्सनमा माइक्रोफोनमा हुनु भनेको गजब हो, जसले गर्दा तपाईँको साउन्ड 48 किलो हर्जमा 24 बिटको तपाईँ रेकर्ड गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि हामीले एडिटिङमा हाम्रो साउन्डलाई मजाले खेलाइ खेलाइ राम्रोभन्दा राम्रो साउन्ड हाम्रो एडिटिङमा निकाल्न सक्छौँ। र यो माइक्रोफोनमा अघि नै मैले भनेको थिएँ 70 dB SNR छ। यसको मतलब के हुन्छ भने high signal to noise ratio। यसको मतलब तपाईँ एकदम क्वाइट इन्भाइरोमेन्टमा बस्नु भएको छ भने तपाईँले गजबसँग स्मलभन्दा स्मल साउन्डलाई पनि तपाईँले क्याप्चर गर्न सक्नुहुन्छ। र त्यस्तै मैले अर्को भनेको थिएँ 128 SBL। यसको मतलब पनि के हुन्छ भने तपाईँले म्याक्स साउन्ड प्रेसर लेभल हुन्छ। यदि तपाईँ एकदमै क्राउड ठाउँमा बस्नु भएको छ, तपाईँको साउन्ड एकदमै डिस्ट्रोइड छ भने पनि त्यो ठाउँमा पनि तपाईँले चाहिने मेन साउन्ड चाहिँ यसले क्याप्चर गर्न सक्छ भनिएको हो। त्यस्तै यो माइक्रोफोन DSP टेक्नोलोजीमा पनि छ, जसको मतलब डिजिटल सिग्नल प्रोसेसिङ हो, जसले गर्दाखेरि तपाईँ एकदम नोइजी एरियामा हुनुहुन्छ भने तपाईँले चाहिने साउन्ड चाहिँ ठ्याक्कै निकालिदिन्छ। र यो माइक्रोफोनमा अर्को गजबको कुरा भन्नुहुन्छ भने ENC, अहिले नयाँ कुरा आएको छ ENC। पहिला चाहिँ एक्टिभ नोइज क्यान्सलेसन आउँथ्यो भने अहिले चाहिँ ENC पनि आएको छ। ENC भने चाहिँ इन्भाइरोमेन्टल नोइज क्यान्सलेसन। यसमा चाहिँ तपाईँले त्यो अप्सन पनि पाउनुहुन्छ, जसले गर्दाखेरि तपाईँ क्लिक्क थिच्नुभयो भने अनवान्टेड नोइज पनि तपाईँले यसबाट हटाउन सक्नुहुन्छ। र तपाईँ यो माइक्रोफोन किन्दाखेरि एउटा बक्स पनि पाउनुहुन्छ, जसलाई चाहिँ हामीले चार्ज यहाँनिर हाम्रो माइक्रोफोनहरूलाई राखेर चार्ज गर्न सक्छौँ यसरी।
र यो चार्ज गर्दाखेरि तपाईँलाई यो टोटल सिस्टमलाई चार्ज गर्न तपाईँलाई करिब करिब 2 घन्टा लाग्छ भने तपाईँले यसबाट चार्ज गरेपछि करिब करिब 9 घन्टाको एभरेज लाइफमा युज गर्न सक्नुहुन्छ। तर यदि फुल चार्ज गर्दै फुल प्याकेजमा गर्ने भने तपाईँले करिब करिब 22 घन्टासम्मको ब्याट्री ब्याकअप त यसमा पाइ नै हाल्नुहुन्छ। भनेपछि त्यो खालको सिस्टम भए पनि यसमा अर्को गजबको कुरा छ भने यसमा अहिले तपाईँले रेकर्डिङ गर्ने सिस्टममा पहिला पहिला आउने माइक्रोफोनमा मोनो र स्टेरियो मात्रै हुन्थ्यो भने यसमा मोनो र स्टेरियोको साथसाथ तपाईँले चाहिँ सेफ्टी ट्र्याक पनि पाउनुहुन्छ, जसले गर्दा इन्डिभिजुअल लेयर पनि छुट्याएर तपाईँले पाउनुहुन्छ, जसले गर्दाखेरि अझै बढी तपाईँले आफ्नो साउन्ड करेक्सन गर्न सक्नुहुन्छ। इन्डिभिजुअल ब्याट्री ब्याकअपकै कुरा गर्नुहुन्छ भने तपाईँले यहाँ बट्टाबाट निकालिसकेपछि तपाईँले चाहिँ आफ्नो रिसिभरको कुरा गर्नुहुन्छ करिब करिब 9 घन्टासम्म तपाईँले युज गर्न सक्नुहुन्छ भने त्यस्तै ट्रान्समिटरलाई तपाईँले करिब करिब 7.5 घन्टासम्म युज गर्न सक्नुहुन्छ। भनेपछि यति धेरै ब्याट्री लाइफ भएको तपाईँले यसमा पाउनुहुन्छ भने यसलाई यदि ब्याट्री सिद्धियो भने फेरि तपाईँले राखेर चार्ज पनि गर्न सक्नुहुन्छ। र मैले चार्जिङ पोर्टमा हालेर चार्ज पनि गर्दैछु भने तपाईँले सबैमा ग्रिन ग्रिन देख्नुहुन्छ, सबै चार्जमै यहाँनिर छ भने यसलाई हामीले निकालेर आफै रेकर्डिङ पनि गर्न सक्छौँ। निकालेपछि मैले रेकर्ड भन्ने स्विच पनि थिएँ, यहाँ रातो पनि बत्ती बल्यो, यसमा साउन्ड पनि रेकर्ड गर्छु म। Hello hello, mic testing mic testing. आज हामी चाहिँ होलील्यान्डको माइक्रोफोनको माइक टेस्ट गर्दैछौँ। तपाईँले अब दुइटै माइक्रोफोनमा अहिले साउन्ड रेकर्ड भइरहेको छ, इन्डिभिजुअली कुनमा के आयो तपाईँले थाहा पाउन सकिहाल्नुहुन्छ। र यसमा चाहिँ अहिले मैले इनबोर्ड नै तपाईँले रेकर्डिङ गरेको छु, जहाँ माइक्रोफोन थिचेर यसलाई रिसिभर चाहिँ हामीसँग यहाँनिर छ, तर यसमा मैले रेकर्ड गर्न पाएको छुइनँ। यसलाई चाहिँ क्यामेरामा जोड्नुपर्ने हुन्छ भने, तर पनि यहाँ मैले बोल्दाखेरि तपाईँले साउन्ड लेभल चाहिँ यहाँ उफ्रिरहेको देख्न सक्नुहुन्छ, यहाँनिर आवाज आइरहेको छ। यदि यसलाई हामीले क्यामेरामा जोड्यो भने पनि रेकर्ड हुन्छ। र सेफ्टीको लागि तपाईँ कुरा गर्नुहुन्छ भने यसमा क्यामेरामा पनि रेकर्ड भइरहेको हुन्छ। कहिलेकाहीँ प्लग इन राम्रोसँग भएन भने इनबोर्ड रेकर्डिङ गर्नु भने यसमा पनि रेकर्ड भइरहेछ, त्यस कारण हामी सेफ रेकर्ड चाहिँ पाउँदछौँ। र यो दुईवटा साउन्डमध्ये तपाईँलाई कुनको साउन्ड मन पर्यो तल कमेन्टमा गएर कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। र एकदम मजाले प्याकिङ भएर आएको र नर्मली अरू आउने माइक्रोफोनको बक्साभन्दा चाहिँ हल्का मैले ठुलो पाएको छु, वेट पनि पाएको छु, तर त्यस्तो गाह्रो पनि छैन हामीलाई बोकेर लिएर हिँड्नलाई, किनभने साउन्ड राम्रो चाहियो भने तपाईँले यति त मिहिनेत गर्नै पर्ने हुन्छ। र यसबाट आउने साउन्ड क्वालिटी पनि असाध्यै नै राम्रो छ, तपाईँले यो अहिले भएको रेकर्डिङबाट थाहा पनि पाइहाल्नुभयो। र यसकै कुरा गर्नुहुन्छ भने यसको वेट चाहिँ तपाईँले 200 ग्राम जति पनि छैन, 196 ग्राम जतिको वेट तपाईँले यसमा पाउनुहुन्छ भने जस बोकेर हिँड्न केही पनि गाह्रो हुँदैन तपाईँलाई। र यसलाई तपाईँले क्यामेरा या आफ्नो स्मार्टफोन कुनैमा पनि चलाउन सक्नुहुन्छ भने यस्तो मजाको माइक्रोफोन ओएलएक्स स्टोरमा पनि आइसकेको छ। यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी हामीले यो भिडियोको तल डिस्क्रिप्सनमा हामीले लिङ्क राखिदिन्छौँ, जहाँ तपाईँले क्लिक गरेर अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ भने यो प्रोडक्ट सम्बन्धी अरू जानकारी साथसाथै तपाईँले प्राइसको पनि जानकारी त्यही लिङ्कमा पाउनुहुन्छ। यति भन्दै आजलाई बिदा लिन चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।